Okay, let's go.
नमस्कार,
त्यसलाई त मैले भने धेरै पछि भेटियो
नमस्ते भाइ,
एकदम स्वागत छ भाउजू।
कि।
ऊ अरू ठाउँमा गएर त्यही के।
हजुरलाई धन्यवाद। हजुरको भ्लगमा फेरि मलाई बोलाउनु।
माथि उसमा हुँदाखेरि के अरे
यस भाउजू।
अब चाहिँ हाम्रो हिन्दू नारीहरूको महान चाड
त्यो त पछि चाहिँ नि कता बाहिरतिर गयो क्या?
म चाहिँ काठमाडौँतिर बसेको
हरितालिका तिज आइरहेको छ है।
हजुर हजुर भाउजू।
ए, त्यो त लामो समयपछि भेट्यो कि।
हरितालिका तिजको चाहिँ सम्पूर्ण मेरो अशोक भाइको
अनि बाबा नि बिरामी हुनुभयो कि फेरि, अनि फेरि हस्पिटल लाइफ भयो कि।
अब त्यहाँ त रेगुलर आइरहेको थियो नि त।
सब्सक्राइबरहरू जतिजनाले सब्सक्राइब
हजुर
आऊ न आऊ, अहिले यहाँ तल छ
गर्नुभएको छैन उहाँहरूले पनि
हजुर, हुन्छ दाइ।
करे
गर्नु होला, नगरेको भाइ
मैले
के अरे
बहिनी सबैजनालाई चाहिँ
अर्को ठाउँतिर छ नि।
के अरे अहिले उसमा के त्यो के अरे शरणपुर जाने बाटो
हरितालिका तिजको चाहिँ एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन।
हजुर भाउजू, thank you very much.
यस्तरी छ नि, त्यो भित्र हो त्यहाँ छ, आउँदा हुन्छ त्यहाँ।
केही छैन, मेरो भाइको भिडियो एकदम निरन्तरता भइरहेको छ
कुन दिनमा हुनुहुन्छ दाइ?
मङ्गलबार,
होइन।
हो नि भाउजू।
मङ्गलबार चाहिँ के अरे
यसरी नै निरन्तरता भएको अझै नयाँ नयाँ कुराहरू हेर्न पाऊँ, त्यही हो होइन।
हजुर
मङ्गलबार हो,
भाइले नयाँ नयाँ कुराहरू देखाइराख्नु भएको छ,
हुन्छ नि भाउजू। हजुर हजुर।
7 बजे।
त्यही हो।
होइन होइन।
तपाईँ क्याम्पमा जानुभएको थियो भाउजू आज?
Indian embassy.
Indian embassy जानुभएको थियो? ए, त्यहाँ घुइँचो, एक प्रकारको घुइँचो देख्नुभयो नि है, रमाइलो थियो त्यो घुइँचो चाहिँ होइन?
ल अब फेरि अर्को भिडियो देखेँ।
त्यो मान्छेको भिड लगाइरहेको छ।
अब यता सुन्नु न, अब हाम्रो इन्डियन आर्मी एक्स आर्मीहरूलाई चाहिँ त्यो वारमा गएको आर्मीहरूलाई चाहिँ अब त्यहाँ चाहिँ आइसी 13 लाख, नेपाली 24 लाख पैसा पाउँछ भनेर हाम्रो नेपाली बिचरा त्यो बाबा आमाहरू के वृद्ध बाबा आमाहरू जिप गाडी रिजर्भ गरेर त्यहाँ मेला लागेछ।
हजुर भाउजू। हजुर भाउजू। हजुर हजुर
तर त्यो कतिसम्म सत्य हो त्यो चाहिँ यता हाम्रो दाइले भन्छ।
हजुर दाइ, यसको बारेमा अलिकति दाइ राम्रो म्यासेज थियो दाइ यो।
ए होइन, यो अब जानकारी भन्दा नि हामीले पनि विभिन्न माध्यमबाट चाहिँ जानकारी चाहिँ अपडेट गर्ने हो कि होइन।
हजुर दाइ।
विभिन्न माध्यमको जानकारी लाई अपडेट गर्दै गर्दाखेरि चाहिँ होइन, यो मेरो दिमागबाट आएको छैन कि होइन, धेरै चाहिँ मिडियमबाट इन्फर्मेसन्स लिँदाखेरि चाहिँ यो के भन्दा चाहिँ यो भारत सरकारले मिनिस्ट्री अफ डिफेन्स, त्यहाँको मिनिस्ट्री अफ डिफेन्सले एउटा प्रस्तावना गरेको छ कि प्रपोजल के गरेको छ भन्दा चाहिँ युद्ध सम्मान योजना भनेर प्रस्तावना अगाडि बढाएको छ।
हजुर हजुर दाइ। हजुर दाइ। हजुर दाइ।
तर कतिवटा चाहिँ कस्तो भन्दा चाहिँ मिडियमहरूको हेर्दाखेरि चाहिँ को हो त नि इलिजिबल पर्सन्सहरू भन्दाखेरि चाहिँ नि कतिवटा मिडियममा थाहा छैन है, एक्ज्याक्टली थाहा छैन। थ्रु इन्टरनेटको चाहिँ नि रिसर्च गर्दाखेरि के देखिन्छ भन्दा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ कस्तो भन्दा इन्डियन सिटिजनसिपलाई भनेर भनेको छ कि होइन। भन्न खोजिएको चाहिँ नि अब अनि हाम्रो यहाँ पनि पेन्सन क्याम्पमा घुइँचो लागेको छ नेपाली दाजु, सायद होला क्याम्पले पनि होइन त्यो खालको क्राइटेरिया बिल्डअप गरेको होला, अथवा चाहिँ नि यस्तो खालको युद्ध सम्मान योजना बनाउँदै गर्दाखेरि चाहिँ एउटा पैरवी गर्नको लागि पनि हाम्रो हुल बाँधेको पनि हुनसक्ला, मेरो अनुमान है, ट्रुथ नहुन पनि सक्छ होइन।
हजुर दाइ। हजुर
तर विभिन्न मिडियममा हेर्दाखेरि चाहिँ कस्तो भन्दा चाहिँ यो युद्ध सम्मान योजना हो, मिनिस्ट्री अफ डिफेन्सले चाहिँ एउटा प्रस्तावना चाहिँ जारी गरेको हो र यसको चाहिँ पैसा भनेको चाहिँ 15 लाख आइसी रुपियाँ आइसी होइन।
हजुर दाइ। हजुर दाइ।
अनि यसको मेन मुख्य क्राइटेरिया भनेको 1965 र 1971 को चाहिँ इन्डो पाकिस्तान चाहिँ वारमा चाहिँ लडेको भेटरनहरू हुन पर्यो होइन उनीहरूको लागि।
हजुर दाइ।
र त्यसमा चाहिँ अझै अर्को के क्राइटेरिया थपेको छ भन्दा चाहिँ यो समर सेवा र पूर्वी र पश्चिम चाहिँ भन्ने दुईवटा, पूर्वी र पश्चिम मध्ये चाहिँ नि एउटा मेडल भए हुन्छ, तर समर सेवा मेडल चाहिँ अनिवार्य चाहिँ भनिएको छ कि होइन।
हजुर दाइ। हजुर दाइ।
सायद अब कतिवटा इन्फर्मेसन्स फेरि लिँदाखेरि चाहिँ त्यो मेडल नभए तापनि होइन रिटायरमेन्टको बेलामा एउटा सर्टिफिकेसन्स गर्छ नि त, दिन्छ नि त, भनौँ न सेनाहरूलाई एउटा सर्टिफिकेट त्यहाँ पनि उल्लेख गरिदिएको हुन्छ अरे होइन।
हजुर दाइ।
त्यो उल्लेखको डकुमेन्टलाई लगेर गयो भने नि त्यसको भेरिफिकेसनद्वारा ऊ इलिजिबल हुनसक्छ भन्ने खालको छ। तर मेन कुरा चाहिँ के देखिन्छ भन्दा चाहिँ फर्स्ट हामी केमा कन्फ्युज छौँ भन्दाखेरि चाहिँ होइन, इन्डियन सिटिजन्स भनेर चाहिँ क्राइटेरियामा राखिएको छ होइन। सायद हामीले चाहिँ अन्य त्यो नेपाली हाम्रो गोर्खास होइन हरूको चाहिँ इन्फर्मेसन नपाएको पनि हुनसक्छौँ।
हजुर दाइ। हजुर
सायद यो भ्लग जसले हेरिरहनु भएको छ भने प्लिज एक्सप्लोर होइन, एक्सप्लोर गरेर तपाईँले सूचना पाउनुहुन्छ भने फेरि कुनै अन्य माध्यमबाट चाहिँ हाम्रो चाहिँ किन भन्दा चाहिँ जो भेटरन वार भेटरनहरू छ उनीहरूको सहयोगको लागि फेरि इन्फर्मेसन रिले गरिदिनु होला कि होइन।
हजुर। यस
त्यसले गर्दाखेरि चाहिँ किन भन्दा किन पाउने हाम्रै भेटरन्स हाम्रै मान्छेले पाउने हो नि त होइन। त्यसलाई सही सूचना पायो भने उनीहरूलाई सहज पनि हुन्छ होइन, हामीले सूचनाको मार्फत सहजीकरण पनि गर्न सक्छौँ कि।
हजुर दाइ।
त्यसलाई चाहिँ नि मुख्य चुनौती भनेको के छ भने भोलि डेडलाइन छ होइन, बाई 30 अगस्त 2 o'clock भोलि शुक्रबार होइन, हाफ छुट्टी।
हजुर दाइ।
त्यही कारणले गर्दाखेरि चाहिँ 2 बजेसम्म मात्र यसको चाहिँ के त आवेदनको लागि चाहिँ कस्तो भन्दा चाहिँ समय रहेको छ कि होइन। 2 बजेबाट पर जाने बित्तिकै चाहिँ तपाईँ मिस हुनुहुन्छ। त्यही कारणले गर्दा जति पनि कस्तो भन्दा चाहिँ यो पोखरी लोकल केटोको भ्लग हेर्दै हुनुहुन्छ भने प्लिज यसलाई जति सक्दो सेयर गरौँ कि होइन। यो सेयर गर्ने इस्यु छ क्या अहिले होइन।
हजुर दाइ।
किन भन्दा चाहिँ हामीले हेरेर बकवास होइन कि प्लिज सेयर के होइन, किन भन्दा ताकि कतिजना मान्छेहरूले इन्फर्मेसन नै पाएको हुँदैन क्या होइन।
हजुर दाइ।
सो त्यो मान्छेहरूले चाहिँ इन्फर्मेसन पाउन सक्छन् यो भनौँ न भ्लग मार्फतबाट पनि होइन। सायद भनौँ न फर इक्जाम्पल होइन, 100जनालाई सेयर गर्दा 100जनाले इलिजिबल नपाए पनि 5जनाले पायो भने 5जनाको लाइफ चेन्ज हुन्छ यार।
लाइफ चेन्ज हुन्छ।
सो तपाईँले सेयर गर्दा तपाईँको मासुको तोला घट्दैन, तपाईँको इकोनोमिक डिप्राइभ हुँदैन होइन, तपाईँको चाहिँ नि केही पनि हुँदैन कि।
हजुर।
त्यसलाई कन्जुस नगर्नु होला। यसपालि चाहिँ यो भ्लग, यो मेसेजलाई चाहिँ प्लिज सेयर गरिदिनु होला। यो पोखरी लोकल केटोको भ्लगलाई एकदमै स्प्रेड गरिदिनु होला, जसले देख्छ गरिदिनुहोस् तपाईँले के, ताकि एउटा सानो सूचनाले कसैले चाहिँ भनौँ न हेल्प सपोर्ट पाउँछ भने it's a big deal के।
हजुर दाइ।
त्यति नै भने यार। सो हरि है, भोलि 2 o'clockसम्म चाहिँ 30 अगस्त पेन्सन क्याम्पमा जानुहोस्, फारम आफै भर्नुहोस्, सिम्पल छ फारम भर्नु।
हजुर। हजुर दाइ।
पैसा तिरेर नभर्नुहोस्, आफै फोटोकपी गरेर जानुहोस् होइन
हजुर। यस।
हजुर हजुर, पेन्सनको पट्टा,
दाइ? आफ्नो सम्पत्तिको मेन चाहियो नि बाबा आमाको पट्टा र के भन्छ अरे दाइ, सर्टिफिकेट होइन, डिस्चार्ज सर्टिफिकेट हो।
हजुर।
पट्टा, डिस्चार्ज सर्टिफिकेट,
हजुर।
सम्पत्तिको उस चाहिँ विवरण चाहिँ लिएर नजानुहोस्, नागरिकता लिएर जानुहोस्, त्यही हो।
नागरिकता लिएर जानुहोस् होइन, भेरिफाइड हुन्छ। अनि मेरो विचारमा अर्को पाटोमा चाहिँ अर्को के पनि राम्रो हुनसक्छ भन्दा पनि तपाईँको फ्यामिली विवरण हुन्छ नि, सर्टिफिकेसन भयो कति लिएर गयो भने कति त भनौँ जस्तै वार भेटरनहरू चाहिँ अहिले जीवित नरहन सक्छ, उहाँको चाहिँ कसै नजिकको चाहिँ पार्टनर पनि नरहन सक्छ, छोराछोरीहरू हुनसक्छ, छोराछोरीहरू पनि बुढो भइसकेको हुनसक्छ होइन।
हजुर।
सो त्यो कारणले गर्दा चाहिँ के त भन्दा चाहिँ त्यो रिलेसन सर्टिफिकेसन चाहिँ भयो भने लिएर जानु होला, जसले एकदमै सपोर्ट गर्छ क्या होइन। किनभने यी डकुमेन्टहरू भयो भने तपाईँलाई चाहिँ भोलि सहज हुन्छ, किनभने भोलि 2 बजीसम्म मात्र त्यहाँ गयो फेरि यो पुगेन त्यो पुगेन भने तपाईँले भ्याउनुहुन्न क्या।
हजुर दाइ।
त्यही कारणले फेरि पनि म के आह्वान गर्छु भन्दा चाहिँ प्लिज सेयर it है, वाइड स्प्रेडली के होइन।
हजुर।
तिनवटा बस आएको अरे कि बिचराहरू, तिनवटा बसमा दुईजनाको मात्र भएको अरे क्या एक्सेप्ट त्यो फर्म। त्यो पनि सिलेक्सनमा पर्छ कि पर्दैन हजुरले भनेपछि होइन।
सेलेक्सन पर्दैन भन्ने कुरा बाँकी नै छ होइन। म पनि त भिडमध्ये एउटा भिड भोलि पनि मचाउनु छ, म पनि जाँदैछु कि होइन।
हजुर
So all the best for all होइन, फर माइसेल्फ अल्सो कि होइन।
यस दाइ। यस दाइ।
त्यो भिडहरूमा म पनि जाँदैछु, किन भन्दा चाहिँ मेरो चाहिँ नि होइन बाबा पनि 1971को चाहिँ के त वार भेटरेन हो कि, इन्डो पाकिस्तानको चाहिँ होइन।
हजुर।
मैले चाहिँ सानो क्यान्डिडेट हो, उम्मेदवार, एलिजिबल उम्मेदवार हो।
क्यान्डिडेट हो भन्नु न।
मैले सानोदेखि 1971को लडाइँको चाहिँ स्टोरी चाहिँ होइन त्यहाँबाट सुन्दै चाहिँ म पनि होइन दाढी जुङ्गा सेतो बनाएको हो। त्यही कारण म पनि आज जान्छु, अब भात खान्छु अनि त्यहाँबाट चाहिँ
हजुर।
बाक्सा जति अब पुरानो बाक्सा जति
पट्टादेखि लिएर सब के के छ सब बक्सा खोताल्छु होइन।
हजुर दाइ।
बिएसएफ बोर्डर सेक्युरिटी फोर्सको जुन बक्सा खोताल्छु बाय भन्ने चाहिँ
हजुर।
जानुपर्छ।
बिफोर टु चाहिँ मैले पनि सबमिट गर्छु
यस दाइ।
होइन।
हजुर दाइ।
पाओस् नपाओस् त्यो डिफ्रेन्ट कुरा भयो होइन।
डिफ्रेन्ट कुरा हो।
तर सूचना अनुसार चाहिँ नि कोही इन्डियन सिटिजनसिप, यो कुनै के पूर्वी चक्र होइन, पश्चिमी चक्र, समर सेवा चक्र, यो पाएको भए झन् रमाइलो हुन्थ्यो।
हजुर।
त्यो मेडल पनि छ होइन, म मेडल पनि खोज्छु, कुन चक्र रहेछ।
हजुर।
उहाँ पाल्पामा फेरि दाइ न्युज आएको छ कि बिचरा त्यो पैसा 24 लाख पैसा पाउँछ भनेर बिचरा कुन चाहिँ आमा चाहिँ गद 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 भएर गाडीमा चढ्नु भएछ, त्यो स्टार मेडल नै वहीँ खसालेर आउनु भएछ कि।
हजुर, ए तेरिका
अनि धन्दै एकजना पाएको मान्छेले चाहिँ नामसहित त्यो राखिदिएको कि फेसबुकमा, यसरी मैले पाएको छु, मलाई सम्पर्क गर्नु भनेर।
ए ओके।
भनेपछि बजे चाहिँ कति आत्तियो होला 24 लाख पाउँछ भनेर दाइ, अहिले भर्खर पाउँछ भनेर।
ओ बजेसँग समर सेवा चक्र, पूर्वी चक्र, पश्चिम चक्र रहेछ भने चाहिँ
हजुर।
स्टार त्यो के अरे त्यो गोल्ड रोजको कि।
स्टार हुन्छ। ए भनेपछि त भयो, इलिजिबल भयो त नि। अब त्यति हो कि होइन।
हजुर।
र यो ब्लग मार्फत के भन्दा चाहिँ यदि चाहिँ नेपाली गोर्खाजहरूको लागि चाहिँ इलिजिबल होइन भने चाहिँ एउटा के कुरा पनि बताउन चाह्यो भन्दा चाहिँ इन्डियन डिफेन्स अफ मिनिस्ट्रीलाई के भन्न चाह्यो भन्दा चाहिँ 1971मा जुन गोर्खाले गरेको कन्ट्रिब्युसन्सलाई पनि कस्तो भन्दा चाहिँ कन्सिडर गर्नु पऱ्यो, खालि इन्डियन सिटिजन्सलाई मात्रै भएन। किन भन्दा त्यो 1971को लडाइँमा गोर्खाहरूको निकै ठुलो भूमिका थियो कि होइन, कतिले त ज्यानै गुमाए होइन। त्यसको सम्मानको लागि पनि उनीहरूले चाहिँ किन भन्दा चाहिँ नेपाली गोर्खाजहरूलाई पनि के त भन्दा कन्सिडर गर्नुपर्छ होला।
अनि त्यहाँ बसेर काउन्सिलिङ गरेर इन्फर्मेसन दिने मान्छेले नि दाइ राम्रोसित दिनु पऱ्यो भन्नु पऱ्यो कि तपाईँले।
एक्ज्याक्ट।